14 वर्षकी बालिकालाई लाठी, पाइप, हात तथा जे पायो त्यसैले शरीरमा कुटपिट गर्ने एमालेकी सांसद रेखा शर्मालाई सरकारले उन्मुक्ति दिएको छ। श्रृङ्खलाबद्ध रूपमा आफ्ना कार्यकर्तालाई जोगाउँदै आएको सरकारले फेरि पनि त्यही नीति अपनाएको हो। एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्माले सत्ताको आडमा उन्मुक्ति पाएकी छन्। 14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएकी शर्मालाई सरकारी वकिलको कार्यालयले उन्मुक्ति दिएको हो। सरकारी वकिल कार्यालय काठमाडौँले बाल श्रम शोषणमा उनी विरुद्ध मुद्दा नचलाउने निर्णय लिएको छ। उच्च सरकारी वकिल कार्यालय पाटनले पनि यसलाई वैधता दिएको छ। अब महान्यायाधिवक्ता कार्यालयबाट त्यसलाई सदर गर्ने सरकारको तयारी छ। सांसद शर्मा विरुद्धको मुद्दा नचलाउने आफ्नो निर्णय सरकारी वकिल कार्यालय काठमाडौँले उच्च सरकारी वकिल कार्यालय पाटन पठाएको थियो। उच्चले पनि जिल्लाकै निर्णय सदर गर्दै महान्यायाधिवक्ता कार्यालय पठाइसकेको छ। अब मुद्दा चल्ने नचल्ने विषयमा अन्तिम निर्णय महान्यायाधिवक्ताले लिनेछन्। जिल्ला सरकारी वकिल कार्यालय स्रोतका अनुसार महान्यायाधिवक्ता कार्यालयको निर्देशनपछि जिल्ला सरकारी वकिल कार्यालयले शर्मा विरुद्ध मुद्दा नचल्ने निर्णय लिएको हो। शर्मा दाङ तुलसीपुर उपमहानगरपालिका 5 की स्थानीय हुन्। उनको धुम्बाराहीमा निजी निवास छ। सोही निवासमा कक्षा 7 मा अध्ययनरत 14 वर्षीय बालिकालाई 6 वर्षदेखि बन्धक बनाई राखेकी थिइन्। बालिकाको काठमाडौँ महानगरपालिकाले उद्धार गरेको थियो। महानगरपालिकाले घटना सार्वजनिक गरेपछि गत भदौमा संसदमा हङ्गामा मचिएको थियो। महानगरका मेयर बालेनले सामाजिक सञ्जाल फेसबुक मार्फत शर्मालाई कारबाही गर्न समेत भनेका थिए। दबावपछि उनी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयमा मुद्दा दर्ता भएको थियो, तर मुद्दा अदालतसम्म पुग्न सकेको थिएन। सरकारी वकिल कार्यालय सोही मुद्दा नचलाउने निर्णयमा पुगेको हो। महानगरपालिकाले गत भदौमा बालबालिकाको क्षेत्रमा काम गर्न केही विद्यार्थी इन्टर्नमा मागेको थियो। सोही क्रममा 31 विद्यार्थी छनौट भए। उनीहरू विद्यार्थीको अवस्था बुझ्न महानगरभित्रका विद्यालयमा पुगे। यही क्रममा उनीहरू धुम्बाराही माध्यमिक विद्यालय पुगे। त्यहाँ उनीहरूले अभिभावकसँग नबस्ने सम्पर्कमा आएका 5 विद्यार्थीलाई बाल अधिकार संरक्षण तथा त्यहाँ उनीहरूले अभिभावकसँग नबस्ने सम्पर्कमा आएका 5 विद्यार्थीलाई बाल अधिकार संरक्षण र वकालतका विषयमा अनलाइन फर्म भर्न लगाएका थिए। सोही क्रममा कक्षा 7 मा अध्ययनरत 14 वर्षीय बालिकाले आफू 6 वर्षदेखि घर जान नपाएको र शारीरिक यातना भोग्नु परेको फारममा उल्लेख गरेकी थिइन्। महानगरले थप खोज्दा एमाले प्रदेश सांसद रेखा शर्माले धुम्बाराही स्थित निजी निवासमा ती बालिकालाई बन्धक बनाएर श्रम शोषण गर्दै आएकी थिइन्। त्यस लगत्तै महानगरको टोली शर्माको घर पुगेर बालिकाको उद्धार गरेको थियो। महानगरको टोलीसँग बालिकाले भनेको नमान्दा शर्माले लाठी, पाइप, हातले शरीरमा कुटपिट गर्ने गरेको बताएकी थिइन्। घरमा उनले पोचा लगाउने, पानी भर्ने, भाँडा माझ्ने, घर सफा गर्ने, खाना बनाउने र बगैँचा सफा गर्ने लगायतका काम गर्नुपर्ने बताएकी थिइन्। बालिकाको उद्धार गरेपछि महानगरले प्रहरीमा जाहेरी दिएको थियो, तर सत्ताको आडमा लामो समय प्रहरीले नै मुद्दा अगाडि बढाएन। सदनसम्मै हङ्गामा मच्चिएपछि प्रहरीले शर्मा विरुद्धको अनुसन्धानको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा पठाएको थियो, तर मुद्दा अदालतसम्म पुग्न सकेको थिएन। सरकारी वकिल कार्यालयले अहिले मुद्दा नचलाउने निर्णय नै गरेको हो।
फोक्सो अर्को भइदिनु पर्ने, सास आफूले फेर्ने। हामीले 47% यो सानो देशमा हामीलाई धानको कमी छ, गहुँको कमी छ, आलुको कमी छ, मकैको कमी छ, तर 47% फरेस्ट एरिया हामीसँग छ। अरूले 30% राख्छ हुन्छ, हामीले चाहिँ भोकै बसी बसिकन 47 राखेका छौँ। रेस्पेक्ट हुनु पर्दैन हाम्रो कन्सियसनेसप्रति, त्यसमा कम्पेन्सेसन दिनु पर्दैन। हामीले भनिदिनुपर्छ दुनियाँलाई, होइन भने हामी पनि 30% राख्छौँ, बाँकी धान गहुँ फलाउँछौँ, मजाले टन्न खाएर बस्छौँ, हामीलाई 30% जङ्गलले सास फेर्न पुग्छ। अरूले चाहिँ हाम्रो चिन्ता नगर्ने, हामीले मात्रै अरूको चिन्ता गर्ने। एउटा रिचार्ज सिस्टमको अनेक अनौठो।
एउटा सिस्टम छ, नसाहरूको सिस्टम, रिचार्जिङ, वाटर रिचार्जिङ भेन्सहरू छन्, त्यसको सिस्टम छ एउटा नेचरको। त्यतापट्टि ध्यान नदिने र माउन्टेन इस्युज, माउन्टेन क्लाइमेट ध्यान नदिने हो भने हामीले समुद्रको बारेमा चिन्ता गरेर मात्रै हुँदैन। यति धेरै हिमालहरूले हिउँ बोकेका छन् कि समुद्रको सतहको पानी यदि हिमाल पुरा खुइलिने हो भने समुद्रको सतह बढ्छ बढ्छ, स्वाभाविक हो। समुद्रको सतह मात्रै होइन, वायुमण्डललाई चिसो पार्ने कुरा हिमाल इनएफेक्टिभ भयो भने त्यसपछि एन्टार्क्टिका र अन्य सोलर आइसलाई पनि त्यसले प्रभाव पार्दछ, किनभने ग्लोबल वार्मिङ बढ्दछ। ग्लोबल वार्मिङ विस्तार हुँदाखेरि त्यसले अल्टिट्युडको आइसलाई मात्रै होइन, पोलर आइसलाई पनि त्यसले प्रभाव पार्दछ। तसर्थ हामीले यस एप्रोचका साथ जानुपर्दछ। हामीले विश्वलाई भन्नुपर्दछ 17% हिमाल हामीले यो भूभाग यस धरतीको वातावरणका लागि सबभन्दा महत्त्वपूर्ण ढङ्गले समर्पित गरेका छौँ। म जन्मिनुभन्दा पहिले हिमाल बन्यो होला नि, त्यो बेग्लै कुरा हो, तर म नेपालको कुरा गर्दैछु। नेपालले 17% हिमाल अघि भर्खर पासाङ लामोको उपाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, उहाँको आफ्नो पालिकामा मात्रै मलाई लाग्छ 3वटा 4वटा लोत्से सार, लोत्से, सगरमाथा र चोयु, 4वटा 8000 मिटरभन्दा माथिका हिमाल छन् एउटा पालिकामा। जम्मा नेपालमा जम्मा 14वटा हो पिकहरू 8000 भन्दा माथिका 14वटा, त्यसमध्ये 4वटा उहाँ कहाँ छन्। पिक मात्रै होइन हिमाल, कञ्चनजङ्घा एउटा श्रृङ्खला हो, तर त्यहाँ इस्ट वेस्ट नर्थ साउथ गरेर 8000 मिटरभन्दा माथिका 8500 8400 मिटरका 4वटा पिक छन् कञ्चनजङ्घामा। त्यसभन्दा पश्चिमपट्टि मकालु, त्यसभन्दा पश्चिम लोत्से सार, त्यसभन्दा पश्चिम लोत्से, त्यसभन्दा पश्चिम सगरमाथा, त्यसभन्दा पश्चिम चोयु। आकर्षक नुप्से लगायतका आकर्षक हिमालहरू त्यही पालिकामा पर्छन्। अरू पनि हिमालहरू छन्, मैले अहिले सबैको नाम लिनु पनि सम्भव छैन। यस्तो ठाउँहरू छ हाम्रो, त्यसलाई हामीले ध्यान दिएनौँ भने दुधकोशी सुक्यो भनेर सगरमाथातिर चोयुतिर ध्यान नदिने, दुधकोशी सुक्यो भनेर पिर मान्ने, सुकिहाल्छ नि। म अस्ति तेह्रथुम जाँदै थिएँ, पुसको 26 गते हो भर्खर। तेह्रथुम जाँदै गर्दाखेरि म जहिले पनि हिमाल जता पर्छ त्यतापट्टिको झ्यालमा बस्छु वर्ष र हिमाल हेर्छु। हिमाल हेर्दा मैले पहिले कहिल्यै देखेको, म त कञ्चनजङ्घाको काखमै जन्मेको भन्नुपर्छ। तमर खोलाको सबभन्दा पूर्वपट्टि गएर जसरी मोडिन्छ, उद्गमबाट पश्चिम जान्छ, पश्चिमबाट फेरि पूर्व जान्छ, फेरि पश्चिम जान्छ, तमर खोला त्यसरी बग्छ। उद्गमबाट पश्चिम गएर पूर्व गएर फेरि पश्चिम फर्किँदाको कुनोतिर मेरो ठाउँ पर्छ, कुम्भकर्णको काखैमा। र म त्यहीँ जन्मिएर त्यहाँ मैले अलिक ठुलो 10-12 वर्षको भइन्जेलसम्म सधैँ हिमाल देखेँ, सधैँ हिमाल हेरेँ। अन्त जाँदा पनि म हिमाल हेर्छु। यस सिजनमा मङ्सिरको 26 गते म जाँदा हिमाल हिमाल होइन, काला पत्थर। यहाँ काला पत्थर भन्ने ठाउँ छ नि, काला पत्थर मात्रै होइन कि सिँगै हिमालहरू काला पत्थरै काला पत्थर देखिने अवस्था देखियो।
म अत्यन्त दुखित भएँ, यसलाई कसरी सच्याउने होला। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने यसका निम्ति हाम्रा मन्त्रालयहरूले ठोस योजनाहरू बनाउनु पर्दछ। अब अहिलेदेखि थालौँ कोप 30 को तयारी, त्यसभन्दा अगाडि 29बाट 30 को बिचमा what we did in Nepal, यो कुरा हामीले रिपोर्ट प्रस्तुत गरौँ। के गर्यौँ हामीले, हाम्रो सफलताको कथा त्यहाँ सुनाउँ, हाम्रा स्पष्ट र दृढ मागहरू त्यहाँ प्रस्तुत गरौँ, हामीले लिएका नीतिहरू त्यहाँ बताउँ, दुनियाँलाई काम लाग्छ। हिमाल हामीसँग छन्, समस्याको जरो हामी कहाँ छ। त्यसकारण अघि वृक्षारोपण गर्दा मैले यहाँ टुप्पामा यसो पानी हालेन, तल जरामै हालेँ बिरुवाको। किन जरामा हालेँ भने समस्या जहाँ छ पानी पठाउने टुप्पाले होइन, पानी पठाउने जराले हो, खाना पठाउने जराले हो। जरामा भएन भने त्यसै कारण माउन्टेन टु सी एप्रोच हुनुपर्दछ क्लाइमेट इस्युमा, र माउन्टेनमा फोकस र कन्सन्ट्रेसन हुनुपर्दछ। हामी कहाँ 70% हिमाल मात्रै होइन, एउटा ब्राजिल होला एमाजोन रेन फरेस्ट भएको देश, तर ब्राजिलको मात्रै होइन, 16वटा देश छन् त्यसमा, 16वटा देशको पर्दछ एमाजोन रेन फरेस्ट। ल्याटिन अमेरिकाका र मुख्य रूपमा ब्राजिल, अरू देशहरू पनि त्यसका वरिपरिका देशहरूले एउटा सिमाना एउटा छेउ चाहिँ एमाजोन रेन फरेस्ट, एकातिर चाहिँ एमाजोन रेन फरेस्ट 16वटाको 58 लाख स्क्वायर किलोमिटर। हाम्रो देश 1,48,000, हाम्रो देश 1,48,000, एमाजोन रेन फरेस्ट एक्लै 58-55 लाखभन्दा बढी स्क्वायर किलोमिटर। हाम्रो देश सिँगैभन्दा 38 गुणा जति बढी एमाजोन रेन फरेस्ट एक्लै। एक ठाउँ होला त्यस्तो, त्यसबाट नै सास फेरेर अरूले काम चलाएको छ, युरोपले काम चलाएको छ, त्यसकारण त्यसलाई युरोपको फोक्सो भनेर एमाजोन रेन फरेस्टलाई भन्ने गरिन्छ, युरोपको फोक्सो भनेर।